भागवत पढेर बस्ने मान्छे हामी, अब त्यहाँ गोरु काटेर खान थाल्छन्, हामी कसरी हेर्न सक्छौँ त्यो भन्नु न।
हाम्रो अब थानकै अगाडि चर्च बन्नेवाला छ भनेर, अनि चर्च यो इनर्वामा बन्दैन, यो ढुक्क बस्नु, यो हाम्रो सनातनीको तपाईँहरूलाई बाचा भयो।
हिन्दुत्व नमासियोस् भनेर हामीले चाहिँ एउटा यो चर्चको पनि विरोध गरिरहेछौँ। सम्पूर्ण गाउँलेहरूले चाहिँ हाम्रो टोलवासी सम्पूर्णले चाहिँ सही छाप गरेर वडामा निवेदन पनि पेश।
7 बजे आइदिनु होला। र म एउटा कुरो जानकारी के भन्नु भने इनर्वा स्थितमा जुन 2 नम्बर वार्डमा कार्यक्रम भन्दै भोलि कार्यक्रम हुँदैन,
केटी शाखा सन्तान हुन्छ, धरानको काण्ड कस्तो भयो, भुटाको काण्ड कस्तो भयो। अब यहाँ दियो चर्च, उसको घडेरी हो, घर बनाएर बस्न पाउँछ, हामी धपाउन पाउँदैनौँ, तर चर्च बन्नु भएन।
चर्च बनाउन पाउँदैन।
बन्दैन चर्च, चर्च बन्दैन।
हजुर, चर्च बनेपछि भोलि धरानको काण्ड गोरु काट्न थाल्छन्,
होइन, जसको जग्गा हो उसले आफ्नो घर बस्नलाई बनायो भने बनायो, नत्र जग्गा बेचेर जाओस्।
अनि भोलि च्यानघारी हुन्छ बाख्रामा हालेर त्यहाँ।
होइन, जग्गा बेचेर जाओस्, जसको जग्गा हो उसले जग्गा बेचेर जाओस्, हाम्रो हिन्दू समुदायले सबै किनिहाल्छ मिलेर,
हो,
अनि हाम्रो अब सुन्नु न,
मन्दिरकै नाममा किनिदिन्छ,
हामीलाई पस भएन क्या।
यहाँ च्यानघारी यहाँ बसेपछि उनीहरूको बारीमा हाल्नुपर्छ, यो सबै च्यानघारी हुन्छ, घडेरी बिग्रिन्छ, शाखा सन्तान बिग्रिन्छन्। हामी बिहान बेलुका गीता पढेर बस्ने मान्छे यहाँ चर्च बनाउनु कसरी दिनु हामीले?
हाम्रो यहाँ मन्दिर छ फेरि यहाँ।
बन्दैन। होइन, ढुक्क बस्नु न
मन्दिर
मन्दिरको पूजा छ,
त।
छ, मन्दिरको आम्ने सामने यो चर्च अलिकति गाउँलेको विरोध छ।
होइन, हामीलाई पनि अस्ति खबर भयो दाइहरूले।
र अहिले आएर यो यहाँनिर ठ्याक्क अगाडि चर्च बन्ने पनि कुरा आएको छ, के हो यथार्थ कुरो?
हजुर, यो चर्च चाहिँ यहाँनिर बन्ने आइरहेछ। हाम्रो यो हिन्दू धर्म, हामी यहाँ सबै हिन्दूवासीहरू छौँ। हाम्रो यो हिन्दुत्व नमासियोस् भनेर हामीले चाहिँ एउटा यो चर्चको पनि विरोध गरिरहेछौँ। सम्पूर्ण गाउँलेहरूले चाहिँ हाम्रो टोलवासी सम्पूर्णले चाहिँ सही छाप गरेर वडामा निवेदन पनि पेश गर्नुभएको छ चर्च रोक्नको लागि।
यहाँनिर जम्मा जम्मी कति परिवारजन चाहिँ क्रिस्चियन धर्म मान्ने यहाँ उपस्थित हुनुहुन्छ?
क्रिस्चियन धर्म चाहिँ अहिले भर्खर हालसाल आउनुभएको छ, दुई घर आउनुभएको छ, दुई घर भर्खर। उहाँहरूको पनि विरोधै छ, उहाँहरूले पनि सही छाप गरेर दिनुभएको छ।
चर्च चाहिँ नबनोस् भन्छ,
चर्च नबनोस् भनेर घर बनाएर
चर्च चाहिँ नबनोस्, हामी
यो चर्च यहाँ बनेपछि चाहिँ के हुन्छ?
बस्नुहुन्छ भने बस्नुहोस्। यो
हामीलाई असर पर्छ।
असर पर्छ हाम्रा।
हामीलाई हाम्रा केटा केटीहरू हाम्रो सनातन धर्म नाश भएर जान्छ। भोलि त्यो धर्मपट्टि लाग्छन्, सिक्छन्, भोलि गोरु काटेर खान थाल्यो भने उनीहरू पनि त्यहीँ आएर खान थाल्छन्, हामीलाई साह्रै समस्या पर्छ। त्यो कारणले
अब भोलि अब त्यहाँनिर भोलि
तपाईँहरूको चाहना चाहिँ के हो? त्यहाँनिर अनुमति के भनेर उहाँहरूले लिनुभएको छ? त्यो जग्गा चाहिँ के विशेषले पहिला खरिद गर्नुभयो र अहिले त्यहाँनिर घर बनाउने भनेर अनुमति लिनुभएको छ या चर्च बनाउने?
उहाँहरूले
जग्गा व्यक्तिको नाममा उहाँहरूले खरिद गर्नुभयो, व्यक्तिको नाममा खरिद गर्नुभयो। अहिले यहाँनिर चर्च बनाउने भनेर भन्नुभयो। चर्च बनाउनको लागि कुनै संस्थाको नाममा जाँदै रहेछ, संस्थाको नाममा उहाँहरूले चर्च वडा कार्यालयमा गएर दर्ता गराउनु भयो र भवन बनाउने कार्यको लागि यहाँनिर सामानहरू झार्नुभयो। हामीले थाहा पायौँ, गाउँलेहरूले थाहा पायौँ। थाहा पाएको कारणले गर्दाखेरि हामी यो चर्चको लागि चाहिँ अब हाम्रो यहाँ धर्म विपरीत गयो, हाम्रो होइन समाज विपरीत गयो।
वडाले उहाँहरूलाई चाहिँ अनुमति दिनुभएको छ कि दिनुभयो?
छैन छैन छैन,
अनुमति अहिलेसम्म दिनुभएको छैन। हामीले रोकेको कारणले गर्दा उहाँहरू पनि अब कहिलेसम्म रोक्ने के गर्ने भन्ने अवस्थामा चाहिँ बैठक पनि बसाउनु हो। बैठकमा बसाउँदा वडामा हामीले मानेनौँ, नमानेपछि अहिले स्थगित छ र उहाँहरूले चाहिँ बारम्बार पेलेर चाहिँ बनाउन खोजिराख्नु भएको छ। कसले के गर्छ हामी बनाउँछौँ भनिराख्नु भएको छ उहाँहरूले।
ए, तपाईँहरूको चाहना चाहिँ के हो? यहाँ बनोस् या नबनोस्?
नबनोस् चर्च, हामीलाई बनाउनु छैन, नबनाओस्,
हाम्रो चाहना यहाँ नबनोस्। भोलि यत्रो केटाकेटीहरू भोलि यहाँनिर चर्चको बर्थडे हुन्छ, क्रिसमस डे मनाउँछ, बालबालिकाहरू जान्छन्, जयमसी भन्छन्, भोलि खानुपर्छ।
सुन्नु न, यता हेर्नु न, अब बिहान बेलुकै भागवत पढेर बस्ने मान्छे हामी, अब त्यहाँ गोरु काटेर खान थाल्छन्, हामी कसरी हेर्न सक्छौँ त्यो भन्नु न। अब धरानमा के भयो, भुटामा के भयो, सबै हजुरहरूलाई नै थाहा छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ यही भन्छौँ, नदिने।
नदिने।
के छ शिवजी, यस विषयमा हजुरको धारणा के छ?
सम्पूर्णमा जय श्री सीताराम। म चाहिँ तपाईँलाई राष्ट्रिय सनातनी सेनाको जिल्ला संयोजक र उहाँहरूले हामीलाई 3-4 दिन अगाडि खबर गर्नुभयो, यस्तो यस्तो छ, तपाईँहरू जुन धर्मको पाटोमा हिँड्दै हुनुहुन्छ, सनातनी धर्मलाई जोगाउनको लागि जुन हिँड्दै हुनुहुन्छ, यसमा चाहिँ आएर एकचोटि पहल गरिदिनु होला, किनभने हाम्रो अब थानकै अगाडि चर्च बन्नेवाला छ भनेर, अनि त्यही विषयमा हामी आएको छौँ। र हामीले एउटा सानो जानकारी के भने हामीले प्रत्येक शनिबार जुन मठ मन्दिर सरसफाइ गरेको छ, भोलिको हाम्रो सरसफाइ कार्यक्रम 7 बजे बिहान यही थानमा सरसफाइ गर्नेवाला छौँ। र भएभरका जति सनातनी साथी हुनुहुन्छ, मसँग जोडेको साथीहरू हुनुहुन्छ, मेरो फेसबुकदेखि लिएर जति सोसल साइटमा मसँग आबद्ध हुनुहुन्छ, सबैजना भोलि बिहान 7 बजे आइदिनु होला। र म एउटा कुरो जानकारी के भन्नु भने इनर्वा स्थितमा जुन 2 नम्बर वार्डमा कार्यक्रम भन्दै भोलि कार्यक्रम हुँदैन, ढुक्क बस्नुहोस्। किनभने हामीलाई बाइकादा तपाईँलाई अदालतबाटै बाइकादा त्यो प्रमाणित आएको छ, कुनै पनि धर्म परिवर्तन गर्ने यस्ता कालको यो के अरे पिता परमेश्वरवाला सिस्टमवाला यो चर्चवाला हाम्रो इनर्वामा एलाउ पनि छैन। बाइकादा तपाईँलाई सर्वोच्चबाट मसँग पेपरै छ, जुन तपाईँलाई यो कुनै पनि धर्म परिवर्तन गर्ने व्यक्ति आयो भने तपाईँहरू सिधै पक्रेर जिल्ला प्रशासन अथवा जिल्ला प्रहरी कार्यालयमा बुझाइदिनु होला, उहाँहरूलाई कानुनी कारवाही हुन्छ।
त्यही भएर तपाईँहरूको गाउँमा पनि कोही आयो भने त्यस्ता, किनभने तपाईँहरूले पहिले जग्गा बेच्नुभयो अथवा दिनुभयो अथवा के गर्नुभयो, त्यो घर बनाउन दिनुभएको। अहिले उहाँहरूको मनसाय भनेको चर्च हो। चर्च यो इनरवामा बन्दैन, यो ढुक्क बस्नु, यो हाम्रो सनातनीको तपाईँहरूलाई बाचा भयो। र चर्च अगर बनाउने उनीहरू भयो भने उनीहरूको पनि पावर हेरौँला, हामीले पनि आफ्नो पावर देखाउनु पर्छ भने देखाउला। किनभने हामी प्रशासन मिचेर चाहिँ जान्नौँ, प्रशासनलाई साथ लिएरै जान्छौँ।
इनरवा नगरपालिकामा 25-26 वटा भन्दा बढी चर्चको अनुमति लिने प्रयास तिनीहरूले गरिरहेछ। जहाँ जहाँ चाहिँ क्रिस्चियन समुदाय छैन, त्यो हिन्दू समुदाय सनातन धर्मको जहाँनिर बढी बाहुल्यता छ त्यो स्थानमा चाहिँ गएर उहाँहरूले चाहिँ चर्च बनाउने अनुमति मागिराख्नु भएको छ नगरपालिकामा भन्ने कुराहरू आइरहेछ। यसलाई चाहिँ कसरी लिनु भएको छ र त्यो स्थानमा तपाईँहरूको भूमिका के रहनेछ?
हामीले तपाईँले गरेको प्रश्न सही छ गणेशजी। तब हामीले यसलाई गम्भीरताको रूपमा लिएको छौँ र जुन तपाईँले हामीलाई जानकारी दिनुभयो र हामीले अरू ठाउँबाट पनि जानकारी पायौँ, इनरवामा चर्च बन्ने जुन कार्य छ, स्थानीय सरकारले स्वीकृति चर्च बनाउने दियो भने स्थानीय सरकारको गेटमा ताला लाउने क्षमता हामीले राखेका छौँ। हामी सम्पूर्ण सनातनी र हिन्दू धर्म मान्नेले राखेका छौँ। र यसमा यो मेरो घर यो तेरो घरवाला छैन, यो किनभने हाम्रो हिन्दू समुदायको मा च्यालेन्ज हो। किनभने हामी हेर्न सक्छौँ पहिले मुस्लिम समुदायले ओभरटेक गर्यो, अहिले तपाईँलाई यो क्रिस्चियन भन्ने ओभरटेक गर्यो। अस्ति धरानको काण्ड पनि हेर्नुभयो, भुटाको काण्ड पनि हेर्नुभयो। किनभने हामीले यो एक महिनाको महाकुम्भ मेला लाउँदाखेरि पनि जति हामीले फुल धर्मावलम्बीहरू इन्डियादेखि लिएर यहाँसम्म आयौँ, त्यो धर्मावलम्बीहरूलाई सम्पूर्णलाई म जागृत गर्न के चाहन्छु भने इनरवा नगरपालिकाभित्र, इनरवा क्षेत्रभित्र कुनै पनि चर्च बन्दैन, यो मेरो बाचा भयो। बन्यो भने जे गर्नुपर्छ त्यसको लागि म गर्नेछु। जय श्री सीताराम।
जय सीताराम। अब भोलि चाहिँ आउनुहुन्छ त होइन?
यहाँ सरसफाइ यही 7 बजे यहीँ राखेको छौँ हामीले।